अहिले फ्लाइट स्टप हो, वार तपाईँको स्टप हुन्छ, नत्र वार स्टप भएपछि तपाईँको फ्लाइट तपाईँको सुचारू भइहाल्छ।
खल्तीमा पैसा छैन, अब के खाने, कहाँ बस्ने, कहाँ सुत्ने?
अब के गर्ने, अब हामीलाई पैसा फिर्ता गर्नु पर्यो कि अब
मेन पावरसँग अब कुराकानी मिलाउने हो।
एयर अरेबियाको सर, अब मान्छेहरू यहाँ बाहिर बोलाएर पनि के गर्ने सर? बाहिर अब तपाईँको वार चलिरहेछ, अफिसको मान्छे आएर तपाईँलाई उठाइदिन्छ भन्न पनि सक्दैन। होइन सर, अहिलेलाई तत्काललाई अहिले फ्लाइट स्टप हो, तपाईँहरू न्युज हेर्नु है, वार तपाईँको स्टप हुन्छ, नत्र वार स्टप भएपछि तपाईँको फ्लाइट तपाईँको सुचारू भइहाल्छ। वार चलिरहेछ त्यो अब त्यसपछिको भरे अब आज मिटिङ हुन्छ, एयरलाइन्सले कुनै एउटा कतैबाट कहाँबाट लान सक्छ भने त्यही अनुसारले गर्ला, तपाईँहरूलाई सम्पर्क गरिहाल्छ।
जस्तो कि हामी टाढाबाट आयौँ, हामीले ठिक्क आफ्नो फिक्स पैसा लिएर डकुमेन्ट लिएर आयौँ।
सर, एउटा यति होइन, मैले बुझेँ, हजुरहरू टाढाबाट, हजुर मात्र होइन, यहाँ धेरैजना मान्छे टाढा टाढाबाट आउनुभएको छ। प्राय नेपाली सबै टाढा टाढैबाट आउनुभएको छ यहाँहरू।
किनभने हामी टाढा कन्ट्रीबाट आयौँ, जस्तो अहिले हाम्रो फिक्सहरू हाम्रो 8:30।
कहाँदेखि हामी त धनुषाबाट।
आउनुभयो? धनुषाबाट। कहाँ जाँदै हुनुहुन्थ्यो?
साउदी।
साउदी जाँदै हुनुहुन्छ। अब त क्यान्सल भयो, कहाँ बस्नुहुन्छ? हजुर।
अब हामी विदेश जान्छु, 3 दिनदेखि हामी चक्कर खान्छु एयरपोर्टमा आएर।
3 दिन भइसक्यो हामीलाई यस्तो
अब खल्तीमा पैसा छैन, अब के खाने, कहाँ बस्ने, कहाँ सुत्ने? त्यो त हामीलाई अब धोका, यो धोका भएको पऱ्यो नि। हामी के गरौँला यहाँ बसेर? अब तपाईँले भन्नुहोस्।
पहिला पनि गएर हुनु कि पहिलोचोटि जाँदै हुनुहुन्छ कि?
हामी यो फर्स्टैचोटि हो।
फर्स्टैचोटि।
हजुर।
फर्स्टैचोटि हो हामी।
हस्। कतिजना हुनुहुन्छ तपाईँहरू ग्रुपमा?
हाम्रो ग्रुपमा छजना।
हाम्रो जम्मा नौजना हो, तिनजना चाहिँ हामीलाई थाहा छैन, तर छजना छ।
छजना हो।
छजना। हस्।
हामी चाहिँ, म चाहिँ गोर्खाबाट।
हस्। अनि पहिलोचोटि जाँदै हुनुहुन्छ।
पहिलोचोटि जाँदैछु हामी।
अनि कुनै म्यान पावर मार्फत जाँदै हो तपाईँहरू?
मेन पावर।
मेन पावरबाट।
अब आज बस्ने
मेन पावरबाट भन्नु न, स्काई मेन पावरबाट।
स्काई मेन पावरबाट।
ए, ओके। अनि अब त क्यान्सल भयो, अब के गर्नुहुन्छ?
अब के गर्ने, अब हामीलाई पैसा फिर्ता गर्नु पर्यो कि अब
मेन पावरसँग अब कुराकानी मिलाउने हो।
कुरा पैसा फिर्ता गर्नु पर्यो।
कति पैसा बुझाउनु भयो?
हामीले 1,70,000 बुझायौँ।
कसैले 2 लाख पनि बुझाएको छ सर।
कसैले 2 लाख पनि बुझाउनु भएको।
त्योभन्दा बढी पनि छ, कसैको 2.5 लाख पनि होला। मन परी छ।
भनेपछि।